Welcome to my new vlog सबैजनालाई। अनि आज चाहिँ हामी बिन्दास तरिकाले दाजुभाइ चाहिँ घुम्दै हिँड्दैछौँ। प्लस आज चाहिँ हाम्रो विकास भाइको लागि सरप्राइज पनि थियो, केक सरप्राइज, त्यो चाहिँ हामीले देखाउन पाएनौँ। अनि जोस पनि थिएन भ्लग बनाउने चाहिँ। अनि यत्तिकै यत्तिकै घुम्दै जाने विचार आएर चाहिँ भ्लग स्टार्ट गरिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सिग्मा भाइ। अनि के छ भाइ कुरा?
दाइ।
भन केही कुरा शब्दहरू।
के भन्नु दाइ, अब भन्न त।
भन न भाइ, जे लाग्छ तिमीलाई त्यही।
रमाइलो हुँदैछ दाइ, होइन आज? त्यसो भने दाजुभाइ रमाइलो गरिँदैछ।
बिन्दास तरिकाले।
तरिकाले।
आज चाहिँ भव्य भइरहेछ। यो ठाउँको नाम चाहिँ शुक्रबार हो, तर यो पार्कको नाम चाहिँ मलाई अलिकति थाहा भएन, तलै हेरेर चाहिँ थाहा पाइन्थ्यो होला। पार्क सार्कको नाम पनि हेरिएन, त्यत्तिकै फोटोसोटो खिच्न आइयो होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अहिले चाहिँ यस्तो छ दामीसँगले पिस तरिकाले। यहाँ चाहिँ हाम्रो शुक्रबारे केटाहरूको चाहिँ अड्डा जस्तो लागिरहेको छ मलाई चाहिँ। दामीसँगले हेर्न सक्नुहुन्छ हाम्रो यहाँदेखि चाहिँ देखिने नेचरहरू चाहिँ तपाईँहरूलाई म देखाउनेछु यस्तो दामीसँगले। भाइ। सो अहिले चाहिँ हामी अब जानु लागेको छौँ भाइसँग चाहिँ। हामी चाहिँ अब दामीसँगले अर्को ठाउँ चाहिँ होइन, हाम्रो न्यू उयो जक्सन भन्ने ठाउँ चाहिँ हामी खोज्दैछौँ होइन, त्यहाँ जान्छौँ होला सायद। अब हामी बस्छौँ होला त्यहाँ एकछिन दामीसँग दामी तरिकाले। अनि अब चाहिँ हामी यहाँदेखि चाहिँ निस्केर चाहिँ भाइसँग चिया सिया गफ हानेर चाहिँ हामी निस्किन्छौँ होला। अहिले चाहिँ हाम्रो भाइ हेर्न सक्नुहुन्छ। अनि प्लस अब एक दुईवटा फोटोसोटो पनि खिच्यो। अनि आज हाम्रो भाइलाई चाहिँ सिग्मा भाइ भन्ने चाहिँ चिनिन्छ ओख्रेको। अहिले चाहिँ हाम्रो भाइ पनि बिस्तारै बिस्तारै अहिले चाहिँ सुध्रिँदैछ होइन। मैले जति सक्दो चाहिँ भाइलाई नखाऊ भनिरहेको छु।
पुरै रिकभर हो नि दाइ, अहिले त पुरै रिकभर।
अहिले चाहिँ भाइले एक्सर्साइज सेक्सर्साइज गरेर पनि होइन, डाइट साइट पनि खान थालिसकेको छ। अर्कै ज्यान लाग्दैछ, अब बिस्तारै बिस्तारै ज्यान पनि लाग्छ। भाइ एक महिना पछाडि यही भ्लगमा देखिराख्नुहुन्छ, एक महिना पछाडि भाइ पुरै चेन्ज पनि हुन्छ। अनि प्लस अब तपाईँहरूलाई चाहिँ हाम्रो बर्थडेको हाम्रो क्याम्प फायरिङ भ्लग पनि आउनु सक्छ होइन। अहिले चाहिँ हामी बिन्दास तरिकाले हिँडिरहेको छौँ। अब चाहिँ एकैचोटि भरे हिँड्ने टाइममा भेट्नुपर्छ। सो अहिले चाहिँ हामी आइपुगिसकेको छौँ हाम्रो डेस्टिनेसन होइन। यहाँ चाहिँ हाम्रो भाइसँग, हाम्रो बाइक चाहिँ दामीसँग बसिरहेको छ। भाइले चाहिँ जहिले मास्क लाउँछ, उसको चाहिँ एउटा प्रब्लम छ सानो। साँच्चै तिमीले यस्तो कुराहरू यहाँ पब्लिक गर्नुहुन्न भिडियोहरूमा चाहिँ। दामीसँगले हिँड्ने मचिरहेछ भरे क्या भाइ। बाइक चाहिँ केही नहुनु, अनि हेलमेट चाहिँ ऊ लगिदिनु होइन, कस्तो हुन्थ्यो है।
हुन्थ्यो दाइ। न यताको न उताको क्या दाइ। हेलमेट नलगाएपछि ट्राफिकले
समातिहाल्छ, गिद्दी हुन्छ यार। अहिलेको रोड चाहिँ हाम्रो हेर्नु सक्नुहुन्छ यस्तो छ होइन, बबाल तरिकाले बब्लु दामीसँगले हिँडिरहेको छौँ हामी चाहिँ। यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अब एकैचोटि हामी माथि पुगेपछि भेट्नुपर्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अहिलेको नेचर चाहिँ हाम्रो दामीसँगले चिल हानिरहेको छौँ हामी चाहिँ बाहिरमा चाहिँ बब्लु तरिकाले। यहाँदेखि हेर्न सक्नुहुन्छ यो जङ्गल चाहिँ, यो जङ्गलमा चाहिँ मान्छेहरूले सायद मङ्गल हान्नु लान्छन् कि भन्ने केस हो, नत्र दामी छ नेचरहरू चाहिँ बबाल तरिकाले नेचरहरू मस्तसँगले घुमिरहेको छ। अनि भाइ कस्तो लाग्यो?
बबाल छ दाइ, स्पोट दामी छ दाइ।
पिस तरिकाले। अनि हामी चाहिँ यो उयो हेर्नु पनि आइरहेको थियौँ नि त, के अरे हामी यो जक्सन कहाँ हान्ने, क्याम्प फायर कहाँ हान्ने भनेर चाहिँ खोज्दैछौँ हामी। अब यहीँ पनि बस्न सकिन्छ मन मिल्यो भने चाहिँ। राम्रो चाहिँ राम्रै छ है ठाउँ चाहिँ, यतिको बेस्टै भनौँ न, राम्रै छ। अनि अब यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ बाहिरमा चाहिँ मस्तसँगले हिँडिरहेको छौँ। अनि तपाईँहरूले चाहिँ यस्तो कमेन्ट पनि गर्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ यस्तै जङ्गल मात्रै हिँड्छौ कि क्या हो वाला। अब मलाई त्यस्तो टाइप चाहिँ मनपर्छ, त्यही कारणले हो होइन। तर
नेचर लभर हो नि दाइ, हामी नेचर लभर।
नेचर लभर भएर चाहिँ हो होइन। बबाल छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले अहिलेको नेचर चाहिँ हाम्रोतिरको मस्तसँगले बसिरहेको छौँ। अब यो डाँडामा एकछिन रेस्ट सेस्ट गर्छौँ होला। अनि चाहिँ हामी कि यो कि भाइ यता हो त कि यो जङ्गलमा एकचोटि एक्सप्लोर गरिदिने, भिडियो बनाइदिने।
चलिदिउँ दाइ त्यो जङ्गल कस्तो रहेछ?
म त गइसकेको नि भाइ।
जानुभएको रे?
ओभर उयो छ भाइ, उयो के अरे अहिले यो जाडो मौसममा चाहिँ उयो के भन्छ नि जुका, अब जुका हुन्छ कि हुँदैन त्यो थाहा भएन, तर जुकाले चाहिँ दामी हान्छ भाइ।
लेकतिर ओभर जुका हुन्छ नि दाइ।
जुकाले चाहिँ ओभरमा हान्छ भाइ।
चलिदिउँ त दाइ त्यो जङ्गल।
कसमसँगले। जानुहुन्छ अब एकछिन एकछिन जाउँ न भाइ।
हजुर, हुन्छ त।
ल यहाँ अब एकछिन हामी टाइम स्पेन्ड गर्छौँ अनि भेट्नुपर्छ।
सो तपाईँहरूले यहाँदेखि हेर्न सक्नुहुन्छ अहिलेको नेचर चाहिँ हाम्रो बबाल तरिकाले डुम्बिरहेको छ सबैतिर हाम्रो चाहिँ अहिले चाहिँ दामीसँगले। अब चाहिँ हामी यो जङ्गल एक्सप्लोर गरिन्छ होला मस्तसँगले। यो जङ्गल चाहिँ बबाल छ। यो जङ्गलभित्र चाहिँ के रहेछ, के रहस्य रहेछ चाहिँ हामीले चाहिँ भाइ र म चाहिँ अब जान्नुलाई चाहिँ हिँड्न लागेको छौँ। यहाँ हाम्रो भाइ पनि अब रेडी भइसकेको छ अघि नै।
अब जङ्गल छिर्नुपर्छ, के रहस्य रहेछ त्यो जङ्गलभित्र पत्ता लगाउनुपर्छ।
यो जङ्गल चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बहुत ठुलो छ। अनि प्लस अहिले चाहिँ दामीसँगले हेर्न सक्नुहुन्छ हाम्रो नेचर चाहिँ। अब चाहिँ हामी यहाँदेखि हिँड्छौँ। अहिले चाहिँ हामी हिँडिसकेको छौँ जङ्गलमा चाहिँ दामीसँगले मस्तसँगले हिँडिरहेको छौँ, मजा आइरहेको छ। प्लस अब तपाईँहरूले भ्युवरहरूले चाहिँ अब कति जङ्गल जाँदो रहेछ, जङ्गलमा के गर्नु जाँदो रहेछ भनेर खोज्नुहुन्छ होला। हामी चाहिँ पिस खोज्न चाहिँ जान्छौँ। मस्तसँगले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ रोड सोड पनि बनाएको रहेछ यहाँ चाहिँ जानको लागि चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ चाहिँ। सबैभन्दा चाहिँ बोयफ्रेन्ड र गर्लफ्रेन्ड चाहिँ आउनु चाहिँ लायकको छ होइन, बेस्ट ठाउँ छ होइन भाइ?
हजुर सही हो दाइ।
अहिले चाहिँ जङ्गलमा हामी छिरिसकेको छौँ एकछिन। यो जङ्गल त भाइ होइन ठिकै छ कि, झन् पल्लो जङ्गल गयो भने त साइको खान्छ भाइ।
हजुर हजुर ओभर ठुलो छ दाइ।
यो जङ्गल त नर्मल खालको छ नि भाइ।
हजुर
यो दामीसँगले हेर्न सक्नुहुन्छ। बे कस्तो तर्सेको यार भाइ उयो उयसले गर्दा आम्बे नि त। अहिले चाहिँ मस्तसँगले हिँडिरहेको छौँ, कस्तो बबाल तरिकाले भनौँ न, मजा आइरहेको छ हामीलाई चाहिँ, भाइ र मलाई चाहिँ।
दिउँसै रात पर्ने जङ्गल रहेछ नि त दाइ यो त।
अँ भाइ यो जङ्गल त के होइन भाइ।
हजुर
मैले त बिर्सेछु त, यो जङ्गल त सानो जङ्गल पो भयो त।
हजुर
अब भरेसम्म फेरि हामी ठुलो जङ्गल पनि एक्सप्लोर गर्छौँ, तपाईँहरूलाई देखाउनेछौँ। आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ जङ्गलमा चाहिँ कस्तो खालको प्राकृतिक नेचर हुन्छ त्यो कुराहरू चाहिँ हामी देखाउनेछौँ। अहिले हेर्न सक्नुहुन्छ हाम्रो यहाँ ढुङ्गा लगाइस। अहिले चाहिँ हामी बस्ने ठाउँ पनि भेटिसकेको छौँ दामीसँगले। हो अहिले चाहिँ हामी हाम्रो डिस्टेनी फेरि पनि आइपुगिसकेको छौँ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ जङ्गल चाहिँ हाम्रो बबाल तरिकाले तर हामीलाई चाहिँ यस्तै दामी लाग्छ, पिस लाग्छ। अनि पिस भएर चाहिँ हामी यहाँ आइसकेको छौँ होइन। अब तपाईँहरूलाई पनि हामीले भनिसकेको छौँ अलिकति ठुलो जङ्गल फेरि हामी देखाउनेछौँ भनेर चाहिँ। ठुलो जङ्गल चाहिँ यही हो। अहिले चाहिँ बबाल तरिकाले मस्तसँगले हिँडिरहेको छौँ होइन। नि त हेर्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो जङ्गलघारी चाहिँ मस्तसँगले हिँडिरहेको छौँ हामी चाहिँ। अनि हो चिप्लिटी खाइयो भने त भाइ फेरि राम्रो खाइन्छ नि फेरि,
दामी गइन्छ नि दाइ, हजुर ठिक हो नि दाइ, तल रुकिने ठाउँै छैन दाइ यता त।
तल पुगिन्छ होला है।
अनि
अन्त
त्यो पनि फेरि माटिन्छ फेरि।
यो जङ्गल हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बबाल तरिकाले।
भ्युवर्सहरूले होइन जङ्गल कति हिँडेको भनेर सोचे पनि जङ्गलमै छ क्या पिस चाहिँ दाइ, शान्ति।
हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अहिलेको जङ्गल चाहिँ हाम्रो ठुलो जङ्गल दामीसँगले। त्यही कारणले पनि भनेको होला सायद हरियो वन नेपालको धन भन्थ्यो होइन। वन चाहिँ ठुलो छ है जे होस् नेपालमा पनि भन्ने चाहिँ हामीलाई लाग्यो होइन। हामी चाहिँ मस्तसँगले हिँडेको हिँड्दैछौँ, तर कहाँ हिँडिरहेको छौँ त्यो थाहा छैन दामीसँगले। अनि भाइ कस्तो भइरहेछ?
हजुर रमाइलो दाइ, एकदम रमाइलो। जेसुकै भयो नि होइन दाइ, पिस शान्ति चाहिँ होइन दाइ एकदम भइरहेछ। चराचुरुङ्गीको आवाजहरूदेखि लिएर हरेक कुरा
बबाल छ।
जेसुकै भयो नि यो भिडभाडमा बसेको भन्दाखेरि नि शान्ति खोजे, शान्ति ठाउँमा बसेको रमाइलो हुन्छ क्या दाइ।
त्यो चाहिँ हो है भाइ। अहिले चाहिँ मस्तसँगले हामी हिँडिरहेको छौँ, दामी डाँडामा आइसकेको छौँ हामी चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँ डाँडादेखि चाहिँ तपाईँहरूले यो भ्यू पनि हेर्न पाउनुभयो। यहीँको मान्छेहरू हुनुहुन्छ भने चाहिँ आउनु होला तपाईँहरू पनि यसो घुम्नु चाहिँ। हामी चाहिँ फ्रिस्टाइलमा यसो जङ्गल सङ्गल मात्रै देखाइन्छ कि तनाव चाहिँ त्यो छ। अब चाहिँ म सर्ट हानेर चाहिँ भेट्नुपर्छ। अहिले चाहिँ हामी मेन भर्सेस वाइल्ड हान्दैछौँ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बबाल तरिकाले हिँडिरहेको छौँ। भाइले चाहिँ कहाँ लग्यो लग्यो थाहा पनि छैन हामीलाई, मलाई चाहिँ।
कहाँ पुग्यो कहाँ थाहा छैन दाइ, पुग्नै थिएन।
दामीसँगले देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अहिले चाहिँ हामी मस्तसँगले हिँडिरहेको छौँ। कुन ठाउँ पुग्यो कुन ठाउँ पुगेन थाहा पनि छैन। हामीले मेन भर्सेस वाइल्ड हानेर आएको छौँ। हामी चाहिँ पहिला मेन भर्सेस वाइल्ड चाहिँ आउँथ्यो नि त डिस्कोभरमा कि केमा हान्ने हो, त्यसरी नै हानेर आएको छौँ। कि यता जङ्गल पनि छिरिने भाइ?
छिरौँ दाइ।
छिर्ने?
छिर्दिउँ न त।
ल, हामी फेरि अब यो साइडको जङ्गल पनि छिर्ने भयौँ। दामीसँगले हेर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अहिले चाहिँ मलाई हल्का काँडाले पनि फिसिक्क घोचिहाल्यो। आमामामा। झन्डै एउटा कुरा चाहिँ मलाई के खुसी लाग्यो भने चाहिँ यो सिजनमा चाहिँ जुका हुँदैन रहेछ, त्यही चाहिँ मलाई दामी लाग्यो। नत्र जुकाले गिन्डी गर्ने हो नि त यो ठाउँमा चाहिँ, अनि जुका चाहिँ रहेनछ। अहिले चाहिँ हेर्नु सक्नुहुन्छ हाम्रो जङ्गल चाहिँ। आमामामा। ल गाइस, हेर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ। ए भाइ, रोड रहेछ, रोड।
ए, रोडमा आइपुगेछ।
ल, अहिले चाहिँ यहाँदेखि हेर्नु सक्नुहुन्छ हाम्रो सानो रोड है, चिटिक्क परेको रोड। अनि हाम्रो नेचरहरू चाहिँ बबाल तरिकाले छ। कि भाइ म यहाँ बस्दिनँ?
यहाँ पनि बस्न त दामी रहेछ।
ल, हामी चाहिँ अहिले कहाँ क्याम्प फायर हान्ने भनेर चाहिँ हामी खोजेको, त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला। ल, अब चाहिँ हामी दामीसँगले हिँड्दैछौँ, कुन ठाउँ पुगिन्छ। अब यो चौरी पुगिसकेपछि भेट्नुपर्छ। ओ, यहाँ हेर्नु सक्नुहुन्छ अहिलेको चाहिँ जङ्गल चाहिँ दामीसँगले। यहाँ चाहिँ ग्राउन्डिङ रहेछ। प्लस अब हामी चाहिँ केटाहरूलाई पनि यो ठाउँ चाहिँ देखाउनेछौँ होइन, के कस्तो लाग्छ केटाहरूलाई चाहिँ। यदि राम्रो लाग्यो भने चाहिँ हामी यहीँ बस्ने पनि सक्छौँ होइन, नबस्न पनि सक्छौँ। हाम्रो टार्गेट चाहिँ मार्ग पोखरी हो। यहाँ हेर्नु सक्नुहुन्छ अहिलेको हाम्रो ठाउँ चाहिँ, हाम्रो यहीँ पनि बस्न सक्छौँ हामी। क्याम्प फायरिङको लागि हामी चाहिँ खोजेको खोजेछौँ ठाउँ चाहिँ होइन।
ठाउँ चाहिँ खोज्दैछौँ हामी दाइ।
यहाँ हाम्रो भाइ पनि छ। हामी चाहिँ मार्ग पोखरीलाई नै सुरुमा उयो राख्नुपर्छ।
प्राथमिकता मार्ग पोखरी हाम्रो।
त्यो राख्नुपर्छ। ठाउँ चाहिँ यहाँ पनि राम्रो रहेछ हौ क्याम्प फायरको लागि चाहिँ भाइ। कि?
रहेछ दाइ ठाउँ त क्याम्प फायर हान्ने भने।
फाइनली हामी चाहिँ बाइक भएको ठाउँ पनि आइपुगिसकेको छौँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँदेखि घर पनि लाग्छौँ होला। हाम्रो भाइ र हाम्रो चाहिँ मेन भर्सेस वाइल्ड पनि भइसकेको छ। मजा पनि आयो आजको दिन चाहिँ बबाल तरिकाले, होइन भाइ?
हो नि दाइ, नेचरको भ्यूहरू नि हेरियो होइन दाइ, राम्रो राम्रो ठाउँहरू रहेछ। त्यसो भयो भने भ्युवर्सहरूले चाहिँ मन पराउनु पऱ्यो।
जङ्गलमा हामी मङ्गल चाहिँ गर्नु गएको होइन कि जङ्गल चाहिँ कस्तो रहेछ, हामी क्याम्प फायर पनि हान्ने प्लान छ। क्याम्प फायर कहाँ हान्ने भनेर चाहिँ हामी खोजेको चाहिँ हो। अहिले हाम्रो बाइक हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी एकैचोटि शुक्रबार पुगेपछि भेट्नुपर्छ। फाइनली हामी चाहिँ घर पनि आइपुगिसकेको छौँ। अनि भाइ चाहिँ यहाँ छ। अब चाहिँ भाइ र म चाहिँ छुट्टिन लागेको छौँ। ल भाइ।
ओके दाइ, ल भेट्नुपर्छ, अब भोलि भेट्नुपर्छ दाइ।
ल। कहिले भेट्ने अब एकैचोटि?
भोलि दाइ, भोलि भेट्नुपर्छ।
अँ, भोलि पनि भेट हुन्छ त है।
हजुर।
ल भाइ, ल।
ओके ल दाइ, मेरो दाइ।
ल, अब एकैचोटि भोलि भेट्नुपर्छ। ए भाइ, एउटा मिस्टेक गर, एउटा कुरा बिर्स्यो, तिमी यहीँ बस्दै गर, म माथिदेखि हालिदिन्छु। ल, अब यो भिडियो चाहिँ यहाँ अन्तिम गर्नुपर्छ।